खबर गाइज है, तुलसा कलेक्सन भन्ने तुलसी चाहिँ अहिले यो बुढा कलेक्सन चाहिँ थाइल्यान्डबाट चाहिँ हाम्रो नेपाल प्रहरीको चाहिँ सिआइबी विशेष टोलीले चाहिँ थाइल्यान्डबाट चाहिँ पक्राउ गरेर आज नेपाल ल्याइ पुऱ्याएको छ। र अब भोलि चाहिँ तुलसा कलेक्सन तुलसीलाई चाहिँ ललितपुरको चाहिँ अदालतमा चाहिँ उपस्थित गराउने छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो जुन कुमार चिमौरिया चाहिँ एकजना कुमार चिमौरियालाई चाहिँ जसरी चाहिँ एउटा हनी ट्र्यापमा पारेर हैन त्यत्रो 6 करोड 94 लाख रुपियाँको पैसा चाहिँ उसले चाहिँ त्यसरी लुटेको थियो नि, त्यो पैसाको लागि चाहिँ अहिले नेपाल प्रहरीको यो टोलीलाई विशेष गरी यो पहल भनेको हाम्रो सुदन गुरुङ हुने बेलाको बेलामा चाहिँ पहल भएर चाहिँ अहिले उसलाई तुरुन्त पक्राउ गरेर ल्याएको। अब चाहिँ कुमार चिमौरिया र बिना चिमौरियाले चाहिँ तुरुन्त छिटो न्याय पाउने भएको छ। त्यसको लागि सबजनाले चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बाँकी अपडेट भोलि के आउँछ म तपाईँहरूलाई फेरि 1 2 3 गर्दै सबजना दिनेछु।
तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ भएर नेपाल ल्याइसकेपछि अहिले चाहिँ एउटा महिलामाथि मात्र यत्रो धेरै आक्रमण कसरी भयो, गर्नु हुँदैन भन्ने कुराहरू पनि उठिरहेको छ होइन। अब हुनको लागि उनको विरुद्धमा किटानी मुद्दा छ होइन, मुद्दा परेको छ जिल्ला अदालतमा ललितपुरमा, त्यसले गर्दा उनीमाथि यो पक्राउ गरिएको चाहिँ हो होइन। उनीमाथि सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगीको मुद्दा, तीनवटा महत्त्वपूर्ण मुद्दाहरू छन्। अब अटोमोबाइलको मालिक त्यो कुमार चिमोरिया पनि ऊ पनि दुधले नुहाएको मान्छे छैन, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यदि तुलसासँग कुनै सम्बन्ध र सम्पर्क भएको हो भने परिवार भएको मान्छे एक किसिमले आचरणच्युत भएर यस किसिमले उसलाई चाहिँ पैसा खन्याउँदै जानु उसको पनि गल्ती थियो। यद्यपि ब्ल्याकमेलिङमा पर्यो होला, पछिल्लो फेजमा पर्यो होला होइन, सुरुको फेजमा रङ्ग रमाइलोमा चाहिँ हौसिएर गएको देखिन्छ ऊ पनि होइन। त्यसले गर्दा ऊमाथि पनि निगरानी हुनुपर्छ, फलोअप अनुसन्धान उसलाई ऊपट्टि पनि प्रहरीले फर्केर चाहिँ गर्नुपर्ने हुन्छ होइन। तर कुरा के भने यो केस धेरै गिजोलिएको छ कि तुलसाले चाहिँ बारम्बार उसलाई टोक्ने र भुक्ने एकदम गाह्रो पार्ने त्यो किसिमको कामहरू गरेको देखिन्छ यो बिचमा होइन। सञ्जालहरूबाट पनि ज्यादै नै उग्र तरिकाले चाहिँ तुलसाले प्रहरीलेहरूलाई पनि गाली गर्ने, हरेक जोसुकैलाई गाली गर्ने, उनको र उनको एउटा टिकटकमा समूह नै छ, ठुलो ग्रुप समूह जस्तो छ होइन। उनीहरूले चाहिँ ब्यालेन्स कुरा भन्दा पनि एकोहोरो तरिकाले मान्छेहरूमाथि आक्रमण गर्ने त्यो तरिकाले चाहिँ यो केस अलिक गिजलिएको छ र त्यहाँका प्रहरीहरू पनि एकदम फायर भएको अवस्था छ भनिन्छ है। यो सबै कुराहरूलाई मध्यनजर गर्दै अब तुलसाले चाहिँ त्यहाँको प्रहरीहरू समक्ष यदि मैले सामाजिक सञ्जालहरूमा बोल्दा लेख्दा त्यस्तो कुनै केही प्रहरी प्रशासनलाई अथवा कसैलाई केही साइबर अथवा त्यस्तो केही पर्न गएको छ भने त्यो प्रति चाहिँ म क्षमा चाहन्छु, त्यस्ता सामग्री म डिलिट गरिदिन्छु भनेर उनले भन्नुपर्छ पहिला नम्बरमा। अनि दोस्रो नम्बरमा यसको न्यायिक निसाफको लागि उनले चाहिँ राम्रो लयरहरू हायर गरेर कुमारलाई पनि यसमा चाहिँ तान्नुपर्ने हुन्छ र प्रहरीले पनि दुवै पक्षको राम्ररी चाहिँ अनुसन्धान गरेर मात्र केसलाई चाहिँ अदालतमा लानु जरुरी छ। एकोहोरो लैजानु चाहिँ हुँदैन, एउटा महिलामाथि मात्रै पेल्नु चाहिँ हुँदैन। यो समाजमा यो पितृसत्तात्मक समाज चाहिँ हो होइन। कतिपय अवस्थामा महिलालाई ज्यादा कमजोर बदनाम गर्ने काम, कुमारमाथि पनि कारवाही चाहिँ हुनुपर्छ, उचित क्षतिपूर्ति उसले पनि तुलसालाई दिनुपर्छ र तुलसाले पनि उसको लिएको पैसा फिर्ता गर्नुपर्छ।
फाइनली हनी ट्र्याप, सम्पत्ति शुद्धिकरण, ठगी र साइबर क्राइम की प्रतिवादी तुलसी अधिकारीलाई प्रहरीले थाइल्यान्डबाट पक्राउ गरी हिजो राति नै नेपाल ल्याएर प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेको छ। ल है, यहाँ रातो पार्टीले चाहिँ समाचार, रातो पार्टीको समाचार रहेछ, मैले भर्खर देखेँ, तपाईँहरूलाई पनि जानकारी गराइदिइहालौँ ब्रेकिङ न्युज दिएर भनेर हो। र फेरि बुरुक बुरुक महिलाले गरी खान नसकेको देख्न, गरी खाएको देख्न सकेन भनेर फेरि कमेन्टमा आउनु होला। अनि गरी खाने चाहिँ हाम्रो जस्तो हो कि कसरी हुन्छ के हुन्छ भनेर आफ्नै लगानीमा, थोरै लगानीमा होइन, त्यसरी चाहिँ गरी खाने, अर्काका लुट धन्दा गरेर, अर्काका लुटेर, अर्काका घर परिवार रुवाएर, अर्काका सन्तान छोराछोरी श्रीमती रुवाएर, हरेक दुनियाँको घर उजाडेर बिगारेर धनी बनेर सोअप गरेर चाहिँ गरी खाने होइन क्या महिलाले है। स्ट्रङ महिलाले, साहसी महिलाले चाहिँ दुःख गरेर खाने हो।
कि हामी जस्तो आफ्नै बलबुतामा, न कि अर्काको धन सम्पत्तिमा चाहिँ दृष्टि लगाएर अर्काको घर परिवार उजाडेर बिगारेर ध्वस्त बनाएर अर्कालाई मानसिक रोग गरेर टर्चर दिएर मानसिक रोगी बनाएर है। सो टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई थाइल्यान्डबाट पक्राउ गरेर काठमाडौँ ल्याएको शनिबार राति उनलाई नेपाल ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले रातोपाटीलाई बताए। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुनछेक प्रयोजनको लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले बताए। इन्टरपोलबाट रेड नोटिस जारी भएको अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा पक्राउ गरेको छ। उनी विरुद्ध 2082 चैत्रमा 6,52,29,000 बिगो कायम गरेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यवसायीले जाहेरी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी छन्। तुलसा कलेक्सन प्रालीकी सञ्चालक अधिकारीले व्यवसायीलाई बलात्कार मुद्दा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीको दाबी छ भनेर चाहिँ समाचार आएको छ। ल, यो समाचार तपाईँलाई कस्तो लाग्यो?
तुलसा कलेक्सनको एकदम यो न्युजहरू एकदम आइरहेको छ नि, नबुझेको कुरा चाहिँ यहाँ के होइन, इभन यत्रो अरबौँ खरबौँ खानेकोलाई चाहिँ इन्टरपोल लाउनु परेन, आजसम्म 3-4 वर्षसम्म कहाँ छ अत्तो पत्तो छैन होइन, पुरानो सरकारले नै गरेन, अहिलेकोले गर्ला भन्ने आश थियो, त्यही पनि अहिलेसम्म होइन अत्तो पत्तो पाएको छैन। कुन चाहिँ यत्रो खरबौँ देशको सम्पत्ति यत्रो खरबौँ लुटेर कुन दुलामा बसेको थाहा छैन होइन, उसलाई इन्टरपोल लाउनु परेको छैन। जबकि एउटा महिला, जबकि ऊ सिङ्गलले मात्रै गल्ती गरेको जस्तो लाग्दैन होइन, पहिल्यैदेखि यो न्युजहरू हेरिरहँदा अर्को सेकेन्ड पर्सनको बारेमा चाहिँ केही अत्तो पत्तो छैन, कुरै छैन, उसको नाम निशाना केही छैन, तर एउटा महिलालाई मात्रै महिलै भएको कारणले यति जिदी ज्यादती गर्नु चाहिँ राम्रो होइन कि यति विधि होइन बा इन्टरपोल लाएर समाएर अब अहिले यत्रो विधि न्युज आइरहेको छ, बा गल्ती नै गरे होला, तर एउटा छोरीको आमा हो, आफ्नो सङ्घर्ष गरेर खाइरहेको व्यक्ति हो, विदेशको ठाउँमा होइन कति दुःख गर्यो होला, कति सङ्घर्ष भोग्या छ होला उसले होइन। अनि जब यो 5-6 करोड खाएकै भरमा उसलाई यति विधि खेदो खन्न पर्ने, गर्नै पर्ने होइन, ऊ मात्रै एक्लै दोषी हो कि होइन थाहा छैन, उसको मात्रै नाम अगाडि ल्याएर हाइलाइट गरेर होइन उसलाई दुःख दिनु चाहिँ राम्रो हो जस्तो लाग्दैन। एउटा महिला हो होइन, जे भए पनि यसमा एकजनाको मात्रै गल्ती त पक्कै छैन, दिने मान्छेले पनि के सोचेर दियो त्यसको बारेमा पनि त चासो देखाउनु पऱ्यो नि त होइन, त्यसको बारेमा पनि त कुरा थाहा हुनु पऱ्यो नि त। उसलाई मात्रै पेलेर इन्टरपोल लाई त्यतिसम्म ज्यादती गर्नुपर्ने आवश्यकता त देख्दिनँ। तैपनि नियम कानुनको कुरा, गल्ती गरेको भए त सजाय पाउनै पर्यो, तर यस्तो खालको होइन महिलामाथि यो चाहिँ अत्याचारै भएको जस्तो लागेर मात्रै बोलेको, खासै म उहाँलाई चिन्दा पनि चिन्दिनँ होइन। तर यो माहौल हेर्दा चाहिँ करोडौँ देशको देश लुट्नेलाई चाहिँ आजसम्म समाउन सकेको छैन, केही गरेको छैन होइन। एउटा महिलालाई एउटा अब पावर पहुँचको भरमा त होला नि यति दुःख दिएको जस्तो लाग्यो कि यसो हेर्दा चाहिँ अर्को मान्छेको बारेमा केही कुरै छैन, उसलाई चाहिँ यति विधि खेदो खनिरहेको छ मिडियामा होइन, यति विधि उसको इज्जतमाथि के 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 अब है भन्न सुन्न पनि नसकिने कुराहरू पनि शब्दहरू पनि बोलिरहेको देख्छु। यो चाहिँ अलि नराम्रै लागेर आयो क्या।
अब तुलसा कलेक्सनलाई पक्राउ गरिसक्यो, अब रातारात नेपाल लगेर पनि, अब थाइल्यान्डबाट नेपाल लगेर अहिले अब ललितपुरमा चाहिँ अब जेलमा हालेछ। अब अझै 1-2 दिन बाँकी छ अब के अरे अदालतमा उपस्थित गराउनु। अब हेरौँ है त यसको बारेमा अरू अरू हनुमानहरू अब को को बोल्न आउँदो रहेछ यसको पक्षमा, है छानबिन गर्नुपर्छ, यो गल्ती गर्यो यताउता। अरूको अर्काको कुमार चिमोरियाको त्यत्रो 6 करोड पैसा चाहिँ ठगेर मर्नसम्म बाध्य बनाउने मान्छेको चाहिँ बारेमा चाहिँ सपोर्टमा बोल्दो रहेछ कि ठग्ने दलाली यो तुलसा कलेक्सनको बारेमा चाहिँ मान्छेले बोल्दो रहेछ। यो कुरा चाहिँ एकदम हेर्नु छ है गाइस सबैजनाले। अब को कोले चाहिँ के कुरा गर्दो रहेछ एकचोटि हेरौँ है त यो कुरामा क्या। त्यस पछाडि यो हो कि मान्छे चिन्ने समय भनेको है। जतिजना चाहिँ त्यसको अन्धभक्त भएर त्यसको कुरा चाहिँ सही भनिरहेको थियो नि, अब थाहा हुन्छ होला नि तिमीहरूलाई क्या। तिमीहरूले अब तिमीहरूको दिमागमा आयो होला नि त नि अब होइन, कसरी चाहिँ व्यवसाय चलाएर बसेको रहेछ, कसरी चाहिँ यतिसम्म चाहिँ सम्पत्ति लुटेको रहेछ, त्यो गरेको रहेछ।
गाइज हैन, तुलसा अधिकारी चाहिँ पक्राउ परेकी रहेछिन् कि। अनि यो न्युज सुन्दै गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ खुसी भए जस्तो देखेँ क्या मैले चाहिँ कमेन्टहरूमा हैन। अनि कस्तो नराम्रो पनि लाग्यो क्या मलाई चाहिँ हैन। खुसी हुनुपर्ने कारण के छ र है? अब यदि गल्ती गर्छ भने मान्छेले त्यो तुलसा अधिकारी मात्रै होइन, जति नै ठुलो मान्छेले भए पनि हैन त्यो सजाय भोग्नु नै पर्छ है। गलत काम गरेको छैन भने उसलाई चाहिँ निष्पक्ष छानबिन हुन्छ अनि बाइज्जतका साथ रिहाई पनि गरिन्छ होइन। थाइल्यान्डबाट पक्राउ गरेको रहेछ कि आमा छोरी भएर चाहिँ थाइल्यान्ड घुम्न गएका रहेछन्। अनि थाइल्यान्डबाटै थाइल्यान्ड प्रहरीको सहायतामा नेपाल प्रहरीले चाहिँ हिजो मात्र शनिबारको दिन चाहिँ नेपाल ल्याएको रहेछ। उनलाई चाहिँ विभिन्न कसुरको चाहिँ मुद्दा परेको थियो नि त। अब एउटा चाहिँ एकल महिला, त्यो पनि छोरीसँग होइन, काम गर्दै हुनुहुन्थ्यो नि त। जे भए पनि त्यो छोरीले होइन आफ्नो आमालाई चाहिँ त्यसरी चाहिँ प्रहरीले चाहिँ पक्रेर लगेको दृश्य देख्दै गर्दाखेरि कति कस्तो भयो होला होइन। मैले चाहिँ त्यो कुरा सोचिरहेँ कि सम्झिरहेँ के हो होइन। अब निष्पक्ष छानबिन अवश्य पनि हुनेछ। अब दोषी हुनुहुन्छ भने सजाय भोग्नु नै पर्छ है, चाहे त्यो तुलसा अधिकारी होस्, चाहे जति ठुलो मान्छे जो नै होस्, भोग्नु नै पर्छ। यदि दोषी हुनुहुन्न भने चाहिँ उहाँ बा इज्जतका साथ रिहाई पनि हुनुहुन्छ है।
थाइल्यान्डमाबाट इन्टरपोल लगाएर ड्याम मलाएर थाइल्यान्डबाट पक्रेर अहिले नेपाल लगेको अवस्था रहेछ। यिनलाई केही समय अगाडि व्यापारीलाई फसाएको भनेर 6 करोडभन्दा बढी बिगो माग गरेर मुद्दा लगाइएको थियो। अनि केही समय अगाडि यिनको टिकटकमै रुवाबासी थियो। अहिले झ्याम मलाएर यिनलाई पक्रेको छ। यिनको आइडी पनि इन्टरपोलले क्वाप्प खाइदिएको छ। अब आइडी यिनले नै लुकाएर राखे नि या इन्टरपोलले उडाइदियो थाहा छैन। फेरि इन्टरपोलले नउडाए यिनको फेरि अनेक रुवाबासी रौनी धौनी कार्यक्रम हुन्छ भनेर पहिला यिनको आइडी पनि कर्याप ज्याप बनाइदिएको अवस्था छ। यिनले पुलिसलाई पनि दोष लाइन्। अब यिनी जेलमा पर्नेवाला छिन्। यिनी लगायत यिनीसँगका जोडिएका 10 जनालाई पनि समातिएको अवस्था रहेछ। अब यिनको रुवाबासी, यिनले कति समय जेल पर्छिन्, कति बिगो तिर्छिन्, के के हो सबै कुराहरू बाहिर आउँदैछ। यसरी अरूलाई ठगेर अरूको रुवाबासी गरेर मोज मस्ती गरेर भिजा चाइनाको लिएर आनन्दले पुरै ठगेर हिँड्ने एक बुढा कलेक्सन, बुढाहरूको कलेक्सन, बुढा कलेक्सन पक्राउ।